श्री गुरु चरण कमलेभ्यो नमः। यन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्ति धरहं स्वधाम। अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणम्
कहाँ हो? ए यार सुरु भइसक्यो।
सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली।
म उठौँ क्या हो?
गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
यहाँ अहिले अगाडि हामी बस्नु, पछाडि बस्नु मिल्दैन अरे के? हामी पछाडि होइन भाइ, मिल्दैन यसै बस्नुपर्छ।
ध्येयं सदा करभवगीर्णमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतकालभवार्तिहं
के हुन्छ
वन्दे महापुरुषते चरणारविन्दम्।
तपाईँले हामीलाई दिनुपर्छ भनेको क्या? तपाईँले देखाउनु, तपाईँले देखाउनु।
श्री वासुदेव भगवानको, पुराण पुरुषोत्तमको, राष्ट्रदेव पशुपति भगवानको, गुजेश्वरी देवीको, पाथीभरा माताको, आजको आनन्दको, सम्पूर्ण कर्ताहरूको, सम्पूर्ण गुरुवर्गको, उपस्थित सम्पूर्ण भक्तजनहरूको अकारण भक्तवांछा कल्पतरु नन्दनन्दन भगवान श्री कृष्णको वाङ्मय कृतिमूर्ति श्रीमद् भागवतलाई आफ्नो हृदयको दरबारमा सजाउँदै सम्पूर्ण परिकरहरूसहित मञ्चमा विराजमान हुनुभएका, मण्डपमा विराजमान हुनुभएका श्री लक्ष्मीनारायण भगवानको चरण कमलमा कोटि नमन गर्दै आफ्नो पवित्र कर्मद्वारा, भक्ति भावद्वारा पाथीभराको परम अनुकम्पा र कृपा दृष्टिले धेरै सामाजिक र धार्मिक कार्यमा उद्यत रहेर जनजीवनलाई सबैलाई साथ सपोर्ट गर्दै यहाँसम्म आउनको लागि देवीको प्रत्यक्ष कृपा प्राप्त गर्नुभएकी पाथीभरा माताको सेविका प्रमुख कर्ताज्यू, त्यसै गरी कार्यक्रमलाई विधिवत रूपबाट सुसम्पन्न गराउनको लागि भगवानको परम अनुकम्पा प्राप्त पूजनीय गुरुवरहरू, कार्यक्रमलाई सुर र ताल थपेर सङ्गीतमय तरिकाबाट विशेष बनाउनको लागि पाल्नुभएका कलाकार बन्धुहरू र व्यस्त समयको बावजुद पनि भगवानको परम कथा र भक्तिमा आफ्नो मनलाई अर्पण गर्नको लागि भगवानका मिठा मिठा लीला र कथाहरूलाई गायन र कीर्तन गर्नको लागि, श्रवण गर्नको लागि पाल्नुभएका समस्त भक्तजनहरूमा राधे राधे। विघ्नहर्ता भगवान गणेशजीलाई स्मरण गर्दै एउटा भजन, गणेश भजनबाट हामी आजको कार्यक्रमको सुरुवात गर्दैछौँ। मिल्छ भने सबैले सँगै गाएर ताली बजाएर साथ दिनको लागि पनि अनुरोध गर्दै जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव, एकदन्त चार भुजाधारी, एकदन्त चार भुजाधारी, माथे पर तिलक सोहे मूषक सवारी, फूल चढ़े पान चढ़े और चढ़े मेवा, लड़वन का भोग लगे संत करे सेवा, लड़वन का भोग लगे संत करे सेवा, अंधन को आँख देत कोढ़न को काया, बांझन को पुत्र देत निर्धन को माया, सूर संग सेवाए सफल की सेवा, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। स्तनकालकुटं जिघांसयता यदाप्य साध्वी लेभे गतिं धातुचितं ततुन्यं तं वा दयालं शरणं व्रजेम। ओहो, ती महान हृदय भएका, ती दयालु सारा संसारका नाथ हुनुभएका भगवान श्री कृष्ण, यति महानता, यति दयालुपन भगवानसँग आफूलाई मार्ने उद्देश्य लिएर आफ्ना स्तनहरूमा विष धारण गरेर, विष गरेर, कालकुट विष गरेर आएकी त्यो बकासुरकी बहिनी पुतना, जसलाई भगवानले स्तनपानको क्रममा प्राणै पनि पान गरेर त्यस्तै अपराधीलाई पनि, त्यस्तो पापिनीलाई पनि धाई आमाले पाउने लोक प्रदान गर्नुभयो, गति र मुक्ति प्रदान गर्नुभयो। यस्तो दयालु हरि ईश्वर हामीलाई पनि हजुरको शरणमा लिनुहोस्। यस्तो महान, यस्तो दयालु भक्तवत्सल भगवान श्रीकृष्णको विभिन्न लीला अवतारहरू, गुण र पराक्रमले भरिएको भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत आज हामी एकाह कार्यक्रममा छौँ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तरको पुण्यहरू, शुभ कर्महरूको सञ्चित भइसकेपछि मात्रै श्रीमद् भागवतमा समाहित हुने अवसर आउँछ। चाहेर मात्रै हुने कुरा होइन, यसमा जन्म जन्मान्तरको पुण्य सञ्चित हुनुपर्छ।
आफू वक्ताको रूपमा, कर्ताको रूपमा अथवा श्रोताको रूपमा उपस्थित हुन भाग्यको उदय हुनैपर्छ। भागवत भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति जब द्वापर युगको अन्तमा भगवानले यो धराधामलाई छोडेर जानुभयो, त्यसपछि शौनकादि ऋषिहरूले सूत नामक पौराणिकलाई सोध्नुभयो, धर्मकं शरणं गता। भगवान श्रीकृष्णको परम धाम भइसकेपछि धर्म कसको शरणमा गएर बस्यो भन्दाखेरिमा भागवतको शरणमा, वाङ्मय प्रतिमूर्तिको रूपमा। त्यही भएर यो कलियुगमा तर्ने भनेकै, गति मुक्तिको उपाय हुने भनेकै केवल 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 भागवत मात्रै हो, केशवको कीर्तन मात्रै हो, त्योभन्दा अर्को उपाय छैन। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी खलखलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी खलखलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी खलखलाको पानी। नारायण। श्रीमद् भागवत
यहीँ बस्नु।
12वटा स्कन्ध, 335 अध्याय र 18,000 श्लोकमा
मातालाई चाहिँ नदेखाउनु, माताभन्दा बाहेकलाई भनेको।
राजा परीक्षित र शुकदेव स्वामीको, त्यसै गरी सूतनामा पौराणिक र शौनकादि ऋषिहरूको विभिन्न प्रश्नोत्तरहरूमा भगवानका गुण अनुवाद अनि लीलाहरूमा रचना भएको सबैभन्दा उत्तम ग्रन्थ हो। एक समयको कुरा हो, धर्म ग्रन्थहरू 17वटा पुराणहरूको रचना गरेर महाभारतको पनि रचना गरेका महान वेदव्यास पनि एक दिन खिन्न चित्त लिएर आफ्नो आश्रममा बसिरहँदा के नपुगेको जस्तो, के हराएको जस्तो, बिराएको जस्तो, गुमाएको जस्तो, नभएको जस्तो खिन्न अप्रसन्न भएर बसिरहँदा नारदजीको आगमन भयो। श्रीमन नारायण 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 भजन नारायण नारायण नारायण, श्रीमन नारायण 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 भजन नारायण नारायण नारायण। यसरी नारायण नारायणको ध्वनि गुन्जाउँदै गुन्जाउँदै व्यासजीको समीपमा नारदजी आइसकेपछि नारदजीले सोध्नुभयो, गर्नुपर्ने सम्पूर्ण कर्महरू गरेर पनि अझै के नपुगेको जस्तो, के भएको जस्तो अप्रसन्न देख्छु हजुरको चित्त, के भयो भन्दाखेरिमा व्यासजी भन्नुहुन्छ, हे देवर्षि, हल्ला नगरौँ है, फेरि ध्यान हल्लातिर जान्छ, दिनभरि कथा सुनेर के सुनेर आयो भन्ने भयो। हे देवर्षि, मलाई त्यस्तै भइरहेछ, मैले 70वटा पुराणहरूको रचना गरेँ, महाभारत जस्तो ग्रन्थ पनि लेखेँ, मैले गर्न सक्ने सम्पूर्ण कर्महरू गरे जस्तो लाग्छ, भगवानको भाव भक्तिमा आफ्नो चित्त पनि लगाएकै छु, मानव कल्याणको लागि पनि सबै कर्म गरे जस्तो लाग्छ, तर पनि के नपुगेको जस्तो, के नभएको जस्तो बेचैनी मेरो मनमा भइरहेछ, किन होला भन्दाखेरिमा नारदजीले भन्नुभयो, हे व्यास, हजुरले सबै कुरा गर्नुभयो, सबै कर्म गर्न पनि सिकाउनुभयो, उपाय पनि बताउनुभयो, तर यो कलिकालको लागि अत्यन्तै उत्तम हुने हजुरले अरू सबै जे जे समेटे पनि विशेष कुरालाई समेट्न सक्नु भएको छैन। मानिसको पीर चिन्तालाई हर्न सक्ने, गति मुक्ति दिन सक्ने सबैभन्दा मुख्य कुरा भनेको हरिको कथा, भगवान केशवका लीलाहरूलाई, कृष्णका लीलाहरू जसले मनमा आनन्दको सञ्चार गर्छ, मान्छेलाई कर्मको बाटोमा लगाउँछ, त्यो हजुरले लेख्नु भएको छैन। यदि हजुरले त्यो लेखेको भए, त्यो ज्ञान सबैलाई पुर्याउन सकेको भए तपाईँको सबै कुरा पूर्णता हुने थियो। त्यही भएर हजुरको चित्त अप्रसन्न भएको भनिसकेपछि अनि वेद व्यासजीलाई बल्ल आफूले छुटाएको कुरा याद आयो। र कलियुगमा अब मान्छेको आयु पनि घट्दै घट्दै गएको, सत्य त्रेता द्वापरको जस्तो आयु नहुने, त्यही आयुमा पनि धर्म कर्ममा मान्छेलाई मन नलाग्ने, सत्मार्गमा मन नजाने, कुविचारहरू मात्रै मनमा पैदा हुने, नराम्रा कर्महरूमा मान्छे अगाडि बढ्ने भइसकेपछि अब केही न केही गरेर गति मुक्ति त दिनै पर्यो भनेर यो भागवतको रचना भयो। कलिकालमा केशवको कीर्तन, भागवतको श्रवण, भागवतको गान र भागवतको कथाहरूमा मन अर्पण नै गति मुक्तिको उपाय हो। अनि यसरी भागवतको रचना भयो। भागवतको पहिलो स्कन्धमा शौनकादि ऋषिहरूको र सुत नामक पौराणिकको भेटघाट वार्तालापबाट कथा सुरु हुँदै महाभारतका केही कथाहरू पहिलो स्कन्धमा छन्। महाभारतमा पाण्डवहरूको विजय र कौरवहरूको पराजय भइसकेपछि त्यसले पारेका सकारात्मक नकारात्मक असरहरू र राजा परीक्षितको जन्मको कथा, पाण्डवहरूको स्वर्गको यात्रा, परीक्षित राजा भइसकिसकेपछि दिग्विजयको यात्रा गर्न जाँदा कलीसँग भएको भेटघाट र कलीलाई राजाले केही शर्तमा वासस्थान दिएको कुरा हुँदै हुँदै गएर पहिलो स्कन्धमा ब्रह्मसराको सातै दिनको दिनमा तक्षक भन्ने नाग राजाबाट डसेर मृत्यु हुन परोस् भनेर ऋषिको पुत्रले ब्रह्मश्राप दिइसकेपछि त्यो श्राप विमोचनको लागि विभिन्न उपायहरूको खोजी गर्दै जाँदा राजाले सम्पूर्ण कुराहरूलाई त्याग गरेर ऐश्वर्य, स्त्री, धन सम्पत्ति जे जति छ सबै त्यागेर अब मेरो मुक्ति कसरी हुन्छ, 7 दिनमा मर्ने भनेको छ। 7 दिनमा मर्ने भनेपछि डर लाग्छ लाग्दैन? अहिलेको हामीलाई आयु थाहा छैन, कहिले हो कहिले हो भएर ढुक्क भएर बस्यो। कसैले यति दिनमा मर्छ, यति महिनामा मर्छ भने पिर हुन्छ हुँदैन, हुन थाल्छ। राजालाई पनि त्यस्तै भयो। बाँच्न त यहाँ मान्छेले नबुझेर मात्रै हो, सबैजना बाँच्ने 7 दिन मात्र हो, 8 दिन बाँच्नेवाला कोही पनि छैन। शुक्रबारबाट गन्दै लग्यो भने शनिबार 7, बिहिबारबाट गन्दै लग्यो भने शुक्रबार 7, बुधबारबाट गन्दै लग्यो भने बिहिबार 7। गनौँ त 8 दिन छ त यहाँ छैन। तर नबुझेर मान्छेले पिर लिया, चिन्ता लिया, बाँच्ने चाहिँ 7 दिन मात्र। अनि राजालाई साह्रै पीडा पर्यो, अब के गर्ने होला, पूजापाठ गर्ने होला कि नाम सङ्कीर्तन गर्ने, के छ त उपाय भनेर खोजी गरिसकेपछि सारालाई राजालाई ब्रह्मश्राप परेको छ रे, अब मुक्ति दिनुपर्छ भन्ने हो हल्ला फैलिसकेपछि अनि त्यो कुरा शुकदेव स्वामीको कानमा पर्यो। शुकदेव स्वामी कस्तो हुनुहुन्थ्यो भने यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तर्वविनिदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। जन्मेर यज्ञोपवीत संस्कार समेत नभइकन अब यो संसारमा यी बुवा आमा इष्ट मित्र बन्धु बान्धव भनेर बसिरह्यो भने मलाई भगवानको मायाले घेर्छ, म यो मायामा घेरेर मेरो भगवानलाई बिर्सनेवाला छैन, म यो मायाबाट मुक्ति पाउनुपर्छ भनेर शुकदेव स्वामी यज्ञोपवीत संस्कार समेत नभइकन वनमा जानुभयो। नदेखुन्जेल को को देखेपछि माया मोह, नहुन्जेल होला होला भनेर बसेका व्यासका बुढाबुढी भइसकेपछि छोरो जङ्गल गएपछि एकदम विरहले पीडाले छटपटिँदै छटपटिँदै हा पुत्र हे बाबु छोरा छोरा भन्दै वेदव्यास जानुभयो। शुकदेव स्वामी जाँदा जाँदा एउटा घना जङ्गलमा गएर अलग भइदिनु भयो। उहाँ त भगवानको भक्ति भाव गर्नुको लागि जन्मिनु भएको, भगवानको मायामा नफस्नको लागि भगवानसँग त्यही अनुबन्ध गरेर जन्मिनु भएको। अनि वेदव्यासले जब हे पुत्र हे पुत्र भनिसकेपछि, विरहले आतुर भइसकेपछि शुकदेव स्वामीले होइन, त्यहाँ जंगलका रुखहरूले, लहराहरूले, लताहरूले अरूले उत्तर दिएपछि यस्ता सबै प्राणीहरूको हृदयमा बस्ने शुकदेव स्वामी, यस्ता स्वामीलाई नमन अर्पण गर्दै तिनै शुकदेव स्वामी उनले पनि सुन्नुभयो राजा परीक्षितलाई ब्रह्मश्राप परेको छ अरे। अब एक मात्र हरिकथा बाहेक अर्को कुनै पनि उपाय छैन, भागवत सुनाउँछु भनेर आउनुभयो। अनि आइसकेपछि पहिलो स्कन्धमा शुकदेव स्वामीको आगमनसम्मको कथा छ। दोस्रो स्कन्धमा शुकदेव स्वामीले केही सृष्टिका कुराहरू, राजाका मनका इच्छाहरूलाई बुझ्नुहुन्छ। तेस्रो स्कन्धमा सृष्टि प्रक्रियाको सञ्चालन हुँदै हुँदै यो जगत, जीव जन्तु, वनस्पति, यो जे जति छ सृष्टिको कसरी उत्पत्ति भए भन्ने कुरा छ। र त्यही क्रममा मानव सृष्टिका कुराहरू यहाँ जोडिन्छन्। पहिला अमैथुनिक प्रक्रियाबाट सृष्टि गराउन नसकेपछि ब्रह्माजीले आफ्नै शरीरलाई दुई भागमा विभाजन गरेर एक भागबाट स्त्री र एक भागबाट पुरुष, स्वयम्भू मनु र शतरूपा महारानीको उत्पत्ति गरेर मैथुनिक क्रियाबाट सृष्टि गर्नको लागि उद्यम गर्नुभयो। तर सृष्टि गर्नको लागि ठाउँ थिएन। यो पृथ्वीलाई त्यति बेला हिरण्याक्ष नाम गरेको महाबलशाली दैत्यले लगेर लुकाएको थियो जलभित्र। भगवानले वराह अवतार धारण गरेर हिरण्याक्षलाई मारेर पृथ्वीको उद्धार गरेर सृष्टिको लागि ठाउँ बनाउनु भयो। यसरी सृष्टि प्रक्रियाका कुराहरू हुँदै हुँदै तिनै मनु, स्वयम्भू मनु र शतरूपाका सन्तानहरूको वर्णन गर्दै गर्दै यो सृष्टि प्रक्रियालाई अगाडि बढाउँदै बढाउँदै जाने क्रममा सबै भगवानका कथाहरू, अवतारका व्याख्याहरू विश्लेषण हुँदै गएका छन्। र विशेष गरी आज एका हामीले हुन त जिन्दगीभरि 24 घण्टा ध्यान दिएर सुने पनि भागवत सकिँदैन, भागवत बुझिँदैन। भागवतको बारेमा शिवो व्यक्ति, सुको व्यक्ति, व्यास व्यक्ति, नाव्यक्ति बा भनेको छ। भागवतलाई कि शिवजीले बुझ्नुभयो कि शुकदेव स्वामीले बुझ्नुभयो, अरूले भनेको केही अंश बुझ्ने हो, पुरै भागवत स्वयं लेखकले पनि बुझ्नु भएको छ कि छैन भन्ने प्रचलन छ। भागवत भनेर सकिँदैन, सुनाएर सकिँदैन, समाहित भएर सकिँदैन। तैपनि हामी सारांशमा एका भएको कारणले प्रचलनमा रहेको आठौं स्कन्धको हामी छोटो छोटो रूपमा कथा वाचन गर्नेछौँ। हाम्रो पाठ गुरुदेवबाट निकै मिठो पाठ भइसकेको छ, श्रवण गर्ने मौका मिल्यो। उहाँलाई फेरि पनि नमन टक्र्याउँदै आठौं स्कन्ध मन्वन्तरहरूको मनुहरूको कथाले भरिएको छ। यसमा 14 अध्यायहरू छन्। 14 अध्यायमा 14 मनुका कथाहरू र ती कथाहरू मनुको पालामा भगवानले कुन कुन रूप धारण गर्नुभयो, के कसो भयो भन्ने कुरा छ। म एकदम छोटकरीमा जान्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। नारायण मन्वन्तरको कथाहरू हल्ला नगरौँ। हामीले यो।